नमस्ते है, नमस्ते नमस्ते। के छ हालखबर? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? सदाको चाहिँ आज पनि म तपाईँहरूलाई नेप्से इन्डेक्सको एनालाइसिस गर्न आएको छु है। यसमा चाहिँ इएमएको साइकोलोजीहरूको बारेमा तपाईँहरूलाई भन्दै आइराखेको छु है सुरुदेखि नै। अनि आज विकली, सदाको चाहिँ त्यो विकलीमा चाहिँ एनालाइसिस गर्दै तपाईँहरूलाई भन्दैछु। आज मैले 20 इएमए, 50 इएमए र 200 इएमए लगाएको छु नि। यहाँनिर देख्नु भएको छ कि आज अलिकति फरक छ नि यो भागमा हेर्नुहोस् त, कलर पनि चेन्ज छ हैन। यो सानो भाग, यो ग्रिन भाग 20 इएमए, यो रेड 50 इएमए र यो चाहिँ तपाईँको 200 इएमए है। यिनीहरू चाहिँ यसलाई चाहिँ मैले मजाले पहिला बुझ्नुहोस् है। अनि आज चाहिँ मैले 20 इएमए र 50 इएमए को क्रस ओभर त्यो चाहिँ म तपाईँहरूलाई साइकोलोजी बुझाउँछु, लास्टसम्म हेर्नु होला है त। ल अहिलेलाई 20 इएमएलाई बन्द गरिदिएँ मैले। 50 इएमए र 200 इएमए को सदाको चाहिँ मैले तपाईँहरूलाई भन्दैछु है। सुरुदेखि आएर पनि तपाईँहरूलाई त्यही हाम्रो इएमए को साइकोलोजीको बारेमा बुझाइराखेको छु मैले सुरुदेखि नै है। अब इएमएमा हाम्रो मार्केट, अब मार्केटतिर जाउँ। मार्केट के छ? मार्केट हेर्नुहोस् त, एकचोटि यो फलिङ आइसके पछाडि एउटा अप ट्रेन्ड गयो, फेरि पुल ब्याक आयो, त्यसपछि फेरि जानलाई प्रयास गर्दैछ है, प्रयास गर्दैछ, गइसकेको छैन, प्रयास गरिराखेको छ। अहिलेसम्म यो 50 इएमएलाई क्रस गर्न सकेको छैन, डेलीमा टच गर्न पनि सकेको छैन, कति धौधौ मानेको छ हैन। एउटै लेभलमा बसेको, एउटै लेभलमा 1 2 3 4 दिन 5 दिन भयो यो लेभलमा बसेको, लगभग यो हप्ताभरि यही लेभलमा बसिराख्यो हैन, यहाँभन्दा माथि जानै सकेन है पुरै। अनि त्यस पछाडि तपाईँको भोल्युम अब डेलीको भन्दैछु, डेलीमा घट्ने बेलामा भोल्युम धेरै देखिएको छ है, घट्ने बेलामा भोल्युम धेरै देखिएको छ। अनि यो इएमए 50लाई एकलट टच गरेर यस्तो भएर माथि गइदियो भने एकदमै राम्रो हुन्थ्यो है। मैले चाहिँ यो देख्न पाएपछि एकदमै राम्रो हुन्थ्यो भनेको, यो आइसम्मलाई भेटाउँछ कि भन्ने आशा हो। हेरौँ के हुन्छ अब आउने हप्ता र दिनमा है त। अब म डाइरेक्ट क्यान उसले चाहिँ के भनेको छ, इएमएलमा त एकचोटि त यसलाई टच गर्छ, अनि यदि यसलाई क्रस गर्न सकेन फेरि यहाँनिर रेड क्यान्डल बन्यो होइन, यसलाई क्रस गरेर माथि जान नसकेर रेड क्यान्डल बन्यो र त्यहीँबाट तल आउन खोज्यो भने यो लोलाई पनि ब्रेक गर्न सक्छ फेरि। जस्तै इक्जाम्पल तपाईँलाई यहाँनिर देखाइदिन्छु, हेर्नुहोस् त, यहाँनिरको यो क्यान्डल हेर्नुहोस् त, हेर्नुभयो है, सेम त्यही कन्डिसनमा, त्यही डिजाइनमा, त्यही सेटअपमा है। त्यही डिजाइन, त्यही सेटअप। यहाँ हेर्नुहोस् यो र यो हेर्नुहोस् यो हैन, एकलट यसलाई चाहिँ टच गर्छ। 2777, सरी 2677, 2677मा तपाईँको पहिलो त्यसमा चाहिँ रेजिस्टेन्स छ। अनि त्यस पछाडि के हुन्छ, त्यस पछाडि बल्ल हेरौँ न। यो किसिमको क्यान्डल, जुन यो किसिमको क्यान्डल बनेको छ नि, यो किसिमको क्यान्डल नबन्नुहोस्। यहाँ आएर यस्तो किसिमको भयो भनेपछि सेम यही स्टाइलको बन्नेवाला छ है, सेम टु सेम है। पहिला कुरो अब यो यहाँ गएर ब्रेक गरेर माथि गएर तल आएर यसरी बसेर गयो भने एकदमै राम्रो हुन्थ्यो है। मैले अघि पनि यही भनिराखेको थिएँ। ल ठिक छ, अब हामीले यो नेप्से इन्डेक्समा डेलीमा त गऱ्यौँ, अब विकलीमा के देखिएको छ त? विकलीमा पनि त्यही नै हो, 2693 रेजिस्टेन्स छ मेन है, 2693। यसलाई अस्ति न पनि पार गर्न सकेन, अब यसपालि त झन् टचै गर्न सकेको छैन है त।
यसपालि त झन् टचै गर्न सकेको छैन। क्यान्डल चाहिँ अलिकति लोवर प्राइस रिजेक्ट गरेको छ। भोल्युम चाहिँ कम छ यो हप्ता पहिलाको भन्दा है, पहिलाको भन्दा कम छ। यदि यहीँदेखि माथि जान सकेन भने, योभन्दा अगाडि पनि भनेको थिएँ नि मैले है, अब पोजिटिभ हुनको लागि चाहिँ के हुनु पर्यो, यसलाई यो इएमए 50लाई क्रस गरेर भनेको 2693लाई क्रस गरेर माथि बस्यो, यही इएमएमा बस्यो, सपोर्ट लिएर बस्यो। जस्तो इक्जाम्पल यो जस्तै है, यो जस्तै यहाँबाट क्रस गरेर गयो र सपोर्ट लिन आयो र गयो नि र्याली, सेम यस्तै यहाँ माथि गएर सपोर्ट लिन आएर यहाँबाट बुलिस क्यान्डल बनाएर गयो भनेपछि एकदमै राम्रो। यदि यसले यहाँ गएर फेरि पनि रिजेक्सन खान्छ भनेपछि कतै सपोर्ट त योतिर त आउँदैन हैन, सपोर्ट त यो छ है, मेन सपोर्ट चाहिँ यहीँनिरै छ, बुझ्नुभयो? मेन सपोर्ट चाहिँ यही नै हो। अब पहिलो सपोर्ट त यो, त्यसपछिको सपोर्ट मेरो इएमएको सपोर्ट चाहिँ इएमए अनुसारको साइकोलोजीको अनुसारको सपोर्ट चाहिँ यही नै हो है। अनि विकलीमा 50 इएमए भन्दा मुनि नै छ, क्यान्डल सानो बनाएको छ, भोल्युम थोरै आएको छ। हेरौँ अब आउने हप्ता राम्रो होस् है। 20ले के भनेको छ यसमा? 20 अझै 50देखि माथि रहेछ, 2700। 2700 भनेपछि यसले यहाँ गएर रिजेक्सन खाएर झऱ्यो। ल है, ख्याल गर्नुहोला, ध्यान दिनुहोला। अब तपाईँहरूको स्टक के छ त? यो त नेप्से इन्डेक्स भयो होइन, अनि सब इन्डेक्स होइन, अनि त्यहाँभित्र भएका स्टकहरूको पनि एनालाइसिस गर्नुहुन्छ। जाउँ। ब्याङ्किङ ठ्याक्कै इएमए 50लाई सपोर्ट लिएर अगाडि बढेको छ, ठिकै छ, अहिलेसम्म नराम्रो छैन है। ब्याङ्कले चाहिँ त्यस्तो नराम्रो गरेको छैन, ठिक छ। इएमए 50 भन्दा माथि नै छ, ठिक छ है। डेभलपमेन्ट ब्याङ्क चाहिँ इएमए 50 भन्दा मुनि छ है। ठ्याक्कै नेप्सेको चार्ट र यसको चार्ट लगभग लगभग उस्तै उस्तै देखेको छ है। फाइनेन्स पनि त्यही नै छ, मुनि नै छ 50 भन्दा। होटल ठ्याक्कै सपोर्टमा आएर बसेको छ, हेर्नुहोस् है। अनि हाइड्रो पावर पनि इएमएदेखि माथि बसेको छ, राम्रो देखिएको छ, ठिकै छ है। 3662लाई ब्रेक गरेर तल झऱ्यो भने नराम्रो देखिन्छ है त। इन्भेस्टमेन्ट सेक्टर हेर्नुहोस्, डबल बटम बनाएर फर्किन्छ कि जस्तो देखिन्छ है, डबल बटम है। अनि त्यसपछि लाइफ इन्सुरेन्सले पनि 200 इएमएलाई ब्रेक गरेर तल झरेको, अझै माथि जान सकेन। यो हप्ता पनि यो माथि कारोबार गर्न सकेन। अब आउने हप्ता हेरौँ। अब यसको रेजिस्टेन्स भनेको 11,994 नै हो है। अनि म्यानुफ्याक्चरिङको सपोर्ट त यही नै हो है। माइक्रो फाइनेन्स इएमए 200मा सपोर्ट लिएर बसेको छ, ठिकै छ है त। अनि नेप्सेको यो भइहाल्यो। नन लाइफले पनि सपोर्ट ब्रेक गरेर झरेको छ है, अझै पनि माथि जान सकेको छैन। अदर्सले पनि तपाईँको इएमए 200 भन्दा मुनि नै कारोबार भइराखेको छ। ट्रेडिङ पनि यसपालि चाहिँ इएमए 200 भन्दा मुनि गयो, फेरि पनि क्लोज दिएको छ है, ख्याल गर्नु पर्ला। ल अब यस पछाडि हामी कहाँ जाउँ भनेपछि ब्याङ्किङ सेक्टरभित्रको स्टकहरूमा गएर हेरौँ होइन, कस्तो देखिएको छ त। ब्याङ्किङ सेक्टरभित्र एडिबिएल यो हप्ता मजाले झरेको छ भनौँ। योभन्दा पहिलो हप्ता 1 2 3 हप्ता भयो तपाईँको मजाले झरेको छ है। 3 हप्ता झऱ्यो, सपोर्टलाई ब्रेक गरेर तल झरेको छ। सपोर्ट चाहिँ यहीँनिर देख्छु म अब फेरि पनि है। ब्याङ्किङ सेक्टरको त भइहाल्यो। सिजेडबिआइएल ठ्याक्कै इएमएदेखि माथि बसेको छ, ठिक छ।
इबिएलले यो हाईलाई कटाउन अझै धेरै गाह्रो मानिराखेको छ। हेरौँ, यो हाई कटायो भने अझै माथि जान सक्ने सम्भावना धेरै नै हुन्छ है। अलिकति झर्छ कि जस्तो पनि देखिएको छ यो हप्ता। सपोर्ट चाहिँ यही नै हो। फेरि ग्लोबल आइमी ब्याङ्क यहाँनिरबाट सपोर्ट लिएर, यो त एकुमुलेसनको फेज थियो, यहाँनिर सपोर्ट लिएर एउटा रिभ्यू गरेर फेरि सपोर्ट लिएर यहाँबाट गएको छ हैन, ठिक छ। अब यो यसको सपोर्ट फेरि 240 नै देखिन्छ है। अनि एचबिएलमा के छ? एचबिएलमा पनि अझै इएमए 50 भन्दा मुनि नै छ है, माथि जान सकेको छैन। केबिएलले पनि इएमए 50लाई सपोर्ट लिएर एक लट माथि गएर फेरि पनि पुल ब्याक आयो है त। अनि एलएसएल पनि हेर्नुहोस्, इएमए 50मा मजाले सपोर्ट लिएर अगाडि बढेको छ है, ठिक छ अहिलेसम्म। अनि एमबिएल पनि फेरि पनि यहीँनिर आइपुग्छ कि जस्तो छ है, 240तिर। हेरौँ अब आउने हप्ता के गर्छ है त। अब आउने हप्तामा कहाँसम्म आइपुग्छ। सपोर्ट चाहिँ त्यही नै हो, मेन सपोर्ट। यदि यो सपोर्टलाई तोड्यो भने यो सपोर्ट हो है साथीहरू। यिनीहरू चाहिँ मेरो लागि सपोर्ट रेजिस्टेन्ट यसैमा छन् है, मैले अरू केही पनि तानेन। नबिल पनि हेर्नुहोस्, यहाँनिर एकुमुलेसन थियो, यहाँनिर एकुमुलेसन थियो होइन, यहाँनिर एकुमुलेसन गरेर थोरै ब्रेक गरेर माथि गएर रिटेस्ट गर्न आइराखेको छ, रिटेस्ट गर्न आइराखेको छ। त्यो रिटेस्टमा बिस्तारै एकुमुलेसन भएर माथि गयो भने एकदमै राम्रो हुन्छ। यदि यो सपोर्टलाई पनि ब्रेक गरेर तल आयो भने यो सपोर्ट छ है। अनि एनबिएलमा ठ्याक्कै सपोर्ट एरियामा साइडवेज बसिराखेको छ। इएमए 50ले 200लाई क्रस गरेर माथि गएको छ है त, थोरै अङ्कले क्रस गरेर माथि गएको छ। अनि त्यस पछाडि पिसिबिएल पनि पूर्ण रूपले साइडवेज बसेको छ है त, इएमए 50 भन्दा माथि नै छ है। प्रभु फलिङ दिइराखेको छ है। प्रभु माथि जानै सकेन, एक लट गएपछि त्यसपछि जानै सकेन प्रभु है। यो सपोर्टलाई पनि तोडेको छ आज चाहिँ, यो हप्ता चाहिँ। अबको सपोर्ट चाहिँ यही नै हो है, हेरौँ त्यसपछि के गर्छ। अनि त्यसपछि तपाईँको सानीमा पनि तपाईँको इएमए 50लाई सपोर्ट लिएर अगाडि गइराखेको छ है। यो हाईलाई कटाउन सकेको छैन है त, यो हाईलाई कटाउनै सकेको छैन। त्यो हाईलाई कटाउन सकेन भने फेरि पुल ब्याक आएर सपोर्ट लिएर त्यसपछि फेरि जाने हो कि जस्तो देखिन्छ है। अनि त्यस पछाडि एसबिआई पनि यही लेभलमा, एउटै लेभलमा साइडवेज बसिराखेको छ। र एसबिएल पनि हेर्नुहोस्, यो पनि ट्रिपल टप भनौँ है, यो हाईले कटाउनै सकेको छैन, इएमए 50 पनि ब्रेक गरेको छैन, ठिक छ, माथि नै बसेको छ, त्यस्तो नराम्रो चाहिँ छैन, तर प्रोफिट बुक चाहिँ गए भइराखेको छ है। अनि एससिबीमा के छ? एससिबीमा तपाईँको पनि यही एउटै लाइनमा मजाले एकुमुलेसन भइराखेको छ यो है। अब हामी जाउँ डेभलपमेन्ट ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कमा जाँदाखेरि हामी सिओआरबिएलमा जाउँ। हेर्नुहोस्, मैले योभन्दा अगाडि तपाईँहरूलाई सिओआरबिएलमा केही भनेको थिएँ कि थिएन? ख्याल गर्नुभएको छ? ख्याल गर्नुभएको छैन भने योभन्दा अगाडिको भिडियो हेर्नुहोला। तपाईँहरूले यो इएमएहरू लगाउन जान्नुहुन्न र इएमएको सेटअपहरूको बारेमा बुझ्नु छ, कसरी लगाउने, कहाँबाट लगाउने भनेर योभन्दा पहिलाको भिडियो पनि हेर्नुहोला है। मैले मजाले सिकाएको छु, विकली भिडियोहरूमा गएर यहाँदेखि लगाउने भनेर मजाले सिकाएको छु। सिओआरबिएल मैले के भनेको थिएँ, यत्रो फलिङ आएको छ, एकचोटि फेरि इएमए 200मा टच गर्न त जान्छ जान्छ, त्यतिखेर चाहिँ ख्याल गर्नुहोला है भनेर खबर गरिराखेको थिएँ। योभन्दा एक हप्ता अगाडि नै हो। अब जान चाहिँ गयो, तर 200 इएमएभन्दा तलैबाट फर्किसक्यो है, फर्किसकेको छ है। ध्यान दिनुहोला, ख्याल गर्नुहोला, भोल्युम त कम छ त्यही पनि। अनि डेभलपमेन्ट ब्याङ्कले इएमए 50भन्दा मुनि कारोबार गरेको छ यो हप्ता, 2 हप्ता 3 हप्ता भइसक्यो भनौँ, यो एक हप्ता 2 हप्ता 3 हप्ता भयो है। अनि त्यस पछाडि इडिबिएलले प्रयास गर्दैछ है, प्रयास गर्दैछ, इएमए 50लाई क्रस गरेर माथि जान खोजिराखेको छ। जिबिबिएल पनि ठिकै छ, इएमए 50देखि माथि छ, माथि माथि कारोबार गरिराखेको छ। फेरि आउने बेलामा यसमा सपोर्ट लिएर फेरि ग्रिन क्यान्डल बनाएर फेरि माथि जान थाल्यो भने राम्रो देखिन्छ है। जिआरडिबिएलले अझै पनि यसलाई क्रस गर्न सकेको छैन है त। जेबिबिएल हेर्नुहोस् त, जेबिबिएल एक हप्ता दुई हप्ता भइसक्यो, 3 हप्ता, यसरी त 3 हप्ता भयो तल झरेको छ है। कतै सपोर्ट लिने यहाँ त आउने होइन नि, यस्तै गरेर सपोर्ट लिएर एक मेसन भएर माथि जान खोज्या हो कि होइन। केएसबिबिएलले हेर्नुहोस्, ठ्याक्क सपोर्टमा आएर बसेको छ, इएमए 50को सपोर्टमा आएर बसेको छ, राम्रो छ है, ठिकै छ। यसलाई ब्रेक गऱ्यो भने नराम्रो देखिन्छ, नत्र भने योभन्दा माथि माथि कारोबार गऱ्यो भने एकदमै राम्रो छ। एलबिबिएलले यसपालि चाहिँ इएमए 50 भन्दा मुनि कारोबार गरेको छ है, मुनि क्लोज दिएको छ है त। अनि ख्याल गर्नुपर्छ, यस्तो मुनि कारोबार गर्न लाग्यो भने के क्लोज दिन थाल्यो भने चाहिँ अलि तल आउन सक्ने सम्भावना पनि हुन्छ फेरि है। अनि एमडिबी पनि तपाईँको 50 इएमएदेखि मुनि नै छ अझै पनि है। एमएलबिएलले यहाँनिर डबल बटम लगाएर फर्किन खोज्छ कि हेरौँ के गर्छ, कि इएमए 200लाई पनि ब्रेक गरेर तलतिर झर्न खोज्ने हो, त्यो चाहिँ हेर्दै गरौँला है, ख्याल गर्नुहोला है। अनि एमएनबिबिएलले 50 इएमएलाई ब्रेक गरेर तल झरेको छ है त, 50 इएमएलाई ब्रेक गरेर तल झरेको छ, अलिकति नराम्रै देखिएको छ है। सपोर्ट त यही नै हो, यही क्यान्डलको लोलाई सपोर्ट लिनु होला, त्यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ बिस्तारै बिस्तारै यही त आउने होइन है, ख्याल गर्नु होला है। एनएबिबिसीले सपोर्ट लिएर बढ्न थालेको छ, हेरौँ एकलट है। एसएबिबिएल फेरि पुनः सपोर्टतिर आउन थालेको छ यो पनि है, एक हप्ता दुई हप्ता 3 हप्ता भइसक्यो यो पनि झरेको। एसएडिबिएल ठ्याक्कै यही 50 इएमएमा सपोर्ट लिएर बसेको छ है। एसएपिडिबिएलले पनि तपाईँको सपोर्ट तोडेको छ, माथि जानै सकेको छैन है त। अनि साइन पनि ठिकै छ, एउटै लेभलमा साइडवेज बसिराखेको छ, इएमए 50देखि माथि छ, राम्रो छ है, नराम्रो छैन, यो पनि ठिक छ है। अब सिन्धुमा जाउँ, सिन्धुमा के देखिएको छ? एसआइएनडियु सिन्धुमा पनि सिएमए 50 भन्दा मुनि कारोबार गरेछ, कतै यहाँ त आउँदैन। 620 बिस्तारै बिस्तारै यहाँ आएर अनि त्यसपछि माथि जाने, जस्तै सिओआरबिएल जस्तै बनाउने त होइन, सर्लक्कै यो हाईमा गएर होइन। यो भयो डेभलपमेन्टमा। फाइनेन्समा के छ? फाइनेन्समा बिएफसीले सपोर्ट ब्रेक गरे यसपालि है। योभन्दा अगाडि कति राम्रो थियो यो है, मजाले राम्रो थियो, तर यो हप्ता चाहिँ ब्रेक गरेको छ, फेरि पनि त्यही लेभलमा आइपुगेको छ। सिएफसिएल अझै माथि छ, सपोर्ट चाहिँ यही नै हो है मेरो लागि। फाइनेन्सले ब्रेक गरेको छ। जिएफसिएल 200 इएमएमा बसेको छ, ठिकै छ है। अनि जिएमएफआइएल फेरि 200 इएमएमा आउँदैछ। गुफलले पनि ब्रेक गर्यो है, योभन्दा अगाडि राम्रो देखिएको थियो, तर यो हप्ता चाहिँ ब्रेक गरेर झरिराखेको छ, भोल्युम चाहिँ झरेको छ है त, भोल्युम चाहिँ झरेको छ, अलिकति ख्याल गर्नुपर्ने अवस्थामा देखेँ। फेरि आइसिएफसी हेर्नुहोस्, आइसिएफसी पनि डबल बटम बनाएर जाने हो कि जस्तो देखिएको छ है। जेएफएल पनि तपाईँको डबल बटम बनाउन थालेको छ है त, जेएफएलले पनि डबल बटम गराउन थालेको छ। मन्जुश्री यहीँनिर आइपुग्यो हेर्नु सपोर्टमा है, त्यसलाई ब्रेक गऱ्यो भने नराम्रो देखिन्छ। एमपिएफएलले 50 इएमएलाई ब्रेक गरेर माथि बसेको छ, ठिकै छ है। एनएफएस पनि बटममै छ, अझै पनि त्यस्तो छैन है। प्रोफलले पनि सपोर्टलाई ब्रेक गरेर तल झरिराखेको छ। आरएलएफएल यसले पनि ब्रेक गरेको छ सपोर्टलाई है। अनि एसआइएफसी सपोर्टलाई ब्रेक गरेको छ। सबै फाइनेन्सले के हो, एसआइएफसी 50 इएमएलाई ब्रेक गरेर झरिराखेको छन्, सबै झरिराखेको छन् है। यो पनि झरेको छ, तर यो हप्ता चाहिँ यो चाहिँ ग्रिन बनेको रहेछ, यो हिजो बनेको ग्रिन हो जस्तो छ है। ल, अनि यस पछाडि अब हामी जाउँ फाइनेन्स पछाडि कहाँ जाउँ, होटलमा जाउँ है त। होटलमा गइसकेपछि बन्दीपुरमा के छ, बन्दीपुरमा सपोर्ट लेभलमा आउनु थालेको छ बन्दीपुर है। सिजिएच पनि साइडवेज बसेको छ, एकुमुलेसन भइराखेको छ, है त। सिटी पनि अझै पनि बटम लेभलमै साइडवेज बसेको छ। एचएफआइएन अझै पनि सपोर्ट लेभलमै बसेको छ। होटलको त सपोर्टको एरियामा आएर बसेको छ। केडिएल पनि सपोर्ट ब्रेक गरेर बसेको छ। ओएचएल पनि सपोर्ट एरियामै बसिराखेको छ। एसएचएल पनि सपोर्ट एरियामा साइडवेज बसेको छ है। टिआरएचले यसपालि चाहिँ ब्रेक गरेर माथि गएको छ। हेर्नुहोस्, यति लामो साइडवेज बस्यो, बिस्तारै बिस्तारै सपोर्ट ब्रेक गरेर माथि गएको छ। राम्रो देखिएको छ है। राम्रो देखिएको छ भन्दैमा गएर बाई गर्ने होइन है, ख्याल गर्नु होला। एक लट फेरि पनि पुलब्याक आएर जान सक्छ। अब यस पछाडि होटल पछाडि हाइड्रोमा जाउँ है। हाइड्रोमा एएचएल के छ, अझै पनि यहाँ चाहिँ साइडवेज बस्न थालेको छ है। एएचएल है, एएचएल साइडवेज बस्न थालेको छ, ठिक छ। अझै त 50 इएमए त धेरै माथि छ है। एएचपिसी हेर्नुहोस्, एएचपिसीले यो क्यान्डल बनाएदेखि, नराम्रो क्यान्डल बनाएदेखि तल झरेको छ, झरेको झरै छ है त। 50भन्दा मुनि छ। अबको सपोर्ट चाहिँ यही नै हो है। एकेजेसिएल पनि झरिराखेको छ है, बिस्तारै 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 झरिराखेको छ। अब यिनीहरूको सपोर्ट भनेकै यही नै हो प्रत्येकचोटिको, अनि त्यो मेन सपोर्ट भनेको यो है। अनि त्यस पछाडि एकेपिएल पनि हेर्नुहोस् न, यहाँनिरको यो इन्डिसिजन क्यान्डललाई बेरिस क्यान्डलले भ्यालिड गरिसके पछाडि इएमए 50देखि मुनि बस्न थाल्यो, त्यसपछिको झरेको झरेको झरै छ है। एकेपिएल पनि आयो, एकलट अस्ति नै 45सम्म आयो, फेरि माथि गएको थियो, फेरि पनि त्यही लेभलतिर आउने जस्तो देखिएको छ। फेरि पनि 200मै सपोर्ट लिन आउने हो र हेरौँ है। अपीको सपोर्ट चाहिँ यही नै हो है, अपीको सपोर्ट है। अनि त्यस पछाडि वरुणले पनि इएमए 50भन्दा मुनि नै कारोबार गरेको छ है। बिइडिसी अझै पनि फलिङमै छ, साइडवेज बसिराखेको छ, फलिङमै छ है। बिजिडब्लुटी हेर्नुहोस् त, डबल बटम बनाएको छ, लकिङ पिरियड सिरियड पनि खुल्ने हो कि के हो, यसको ख्याल ध्यान दिनु होला है साथीहरू है। अनि बिएचसिएल हिजो बढेको थियो है, हप्ताभरिमा हिजो लास्टमा बढेको थियो, ठ्याक्कै रेजिस्टेन्स लेभलमा पुगेको छ। 50 इएमए 517मा छ, 50 इएमए हेर्नुहोस् है, यो अहिले कतिमा छ, 522मा छ। ख्याल गर्नु होला, नराम्रो होइन, राम्रै छ, ठिक छ है। बिएचडिसी पनि अझै तलै नै छ हेर्नुहोस् है, 200भन्दा मुनि नै कारोबार भइराखेको छ। बिएचएल पनि अझै पनि 200 र 50 इएमएभन्दा मुनि नै छ है। बिएचपिएल अझै पनि मुनि नै छ, 50 इएमएभन्दा मुनि नै छ, साइडवेज बसेको छ। 1 2 3 4 हप्ता भने एक महिना भइगयो एउटै लेभलमा बसेको छ बिएचपिएल है। 1 2 3 4 5, 5 भने एक महिना भइगयो है। अनि त्यस पछाडि बिजिएचएलको सपोर्ट एरिया यही नै हो, जहाँ छ यो एकदम सपोर्ट एरिया हो, यहाँबाट फर्किन सक्ने चान्स पनि हुनसक्छ, सपोर्टमा छ है। बिएनएससी पनि सपोर्टभन्दा मुनि नै छ है, 250 दुइटैभन्दा मुनि छ। बिपिसिएलले हेर्नुहोस् ठ्याक्क 50 इएमएमा रिजेक्सन खाएर झरेको छ है त। अनि त्यस पछाडि बुङ्गोल ठ्याक्कै सपोर्ट एरियातिर आएर फर्केको थियो अस्ति नै होइन। अब हेरौँ यो हप्ता के गर्छ। सिएचसिएल सपोर्ट एरिया ब्रेक गर्न खोजेको छ यसले पनि है, इएमए 50लाई ब्रेक गर्न खोजेको छ, अलिकति ख्याल गर्नुपर्ने अवस्था पनि आएको छ। सिएचएलले 50 इएमएलाई क्रस गरेर माथि जान सकेको छैन, एकचोटि दुईचोटि तिनचोटि चारचोटि भइसक्यो, 4 हप्ता भइसक्यो, यसलाई ब्रेक गर्नै सकेको छैन है। यसलाई टच गर्न आएर बल्ल जाने हो कि होइन। अनि त्यस पछाडि तपाईँको सिकेएचएल पनि अझै पनि तलै छ है, सपोर्टभन्दा मुनि छ। डिएचइएलमा सपोर्ट एरियामै छ यो पनि, अझै त्यस्तो माथि पनि गएको छैन, त्यस्तो तल पनि झरेको छैन है। डिएचपिएलले यहाँनिर सपोर्ट लिएर गइसकेपछि फेरि यसलाई कटाउन सकेन 50 इएमएलाई, फेरि फर्केर योमा सपोर्ट लिएर अनि फेरि माथि जाने सक्ने सम्भावना हुन्छ है। डोल्टी अझै पनि फलिङमै छ, तलै छ है। दोर्दी अझै पनि तलै छ है। इएचपिएल अझै पनि यसपालि पनि सपोर्ट ब्रेक गरेछ क्या, पहिलाको सपोर्टै सबै सपोर्ट ब्रेक गर्दै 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 झरेको छ है यो है। एकदमै सपोर्टहरू ब्रेक गर्दै ब्रेक गर्दै ब्रेक गर्दै झरिराखेको छ, प्रत्येक हप्ता पेनिक बनाइराखेको छ यसले है। यो EHPL पछाडि तपाईँको GHL, GHL ले यहाँनिर रेजिस्टेन्स खाएको थियो त्योभन्दा पहिला, अनि इन्डिसिजन क्यान्डल बनायो योभन्दा एक हप्ता अगाडि, अहिले चाहिँ बुलिस क्यान्डल बनाएको छ यो हप्ता है त। राम्रो भोल्युमसहित बढेको छ, ठिकै छ। EMA 50 भन्दा माथि छ है, EMA 50 भन्दा माथि नै छ है त। यस्तै क्या, सेम यही, सेम यही क्या है, सेम यही डिजाइनमा देख्नुभयो नि, ब्रेक गर्यो गर्यो, तर माथि गयो, माथि आएर फेरि तल पुल ब्याक, फेरि यही EMA 50मा टच गर्न आयो आयो, अनि त्यसपछि र्याली दियो नि। हो, यहाँ पनि त्यही हुने हो कि हेरौँ है। ब्रेक गर्यो गर्यो, पुल ब्याक आयो आयो, यहाँ पनि त्यही छ है, यहाँ पनि त्यही छ। यो ब्रेक गर्यो गर्यो, फेरि पुल ब्याक आयो आयो, त्यसपछि फेरि गयो माथि, अनि फेरि पुल ब्याक यही 50 EMA मै साइडवेज बसेर र्याली दियो होइन। यसमा पनि त्यही हुनसक्छ मेबी है, प्रोभाबिलिटी हो है, प्रोभाबिलिटी हो, सबै हुनसक्छ। GLH, GLH, GLH ले यो 50 EMA लाई, 50 EMA लाई क्रस गरेर माथि जान सकेको छैन है त। 50 EMA लाई क्रस गरेर माथि जान सकेको छैन, अहिले पनि रिजेक्सन खाइराखेको छ है। अनि त्यसपछि GVL, GVL ले पनि यसलाई कटाउन सकेन, तलै छ अझै पनि। HDHPC सपोर्टमा आएर बसेको छ है, HDHPC सपोर्टमै छ, EMA 50 भन्दा माथि बसेको छ। HHL, HHL पनि सपोर्टभन्दा मुनि छ। हिमस्टार, हिमस्टार पनि सपोर्टकै लेभलमा छ। HPPL सपोर्टभन्दा माथि छ, ठिकै छ अहिलेसम्म। ऊर्जा, ऊर्जाले यहाँनिर रिजेक्सन खाएको छ कि है, ठ्याक्कै रिजेक्सन खाएको छ है त। यो लेभलमा उठाएर यो लेभलमा सेल गर्नुपर्ने होइन, फेरि पनि पुलब्याक आउला जस्तो देखिएको छ है। 50 EMA लाई क्रस गर्न सकेन त्यहाँनिर है। हाइड्रोमा, हाइड्रोको त यो भइहाल्यो। IHL, IHL पनि डबल बटम बनाउँदैछ, फेरि डबल बटम बनाएर फर्किन्छ कि। जोशी हेर्नुहोस्, यो सपोर्ट लिएर गएको क्यान्डल नराम्रो बनायो, रेड क्यान्डलले भ्यालिड गर्यो है। अहिले पुलब्याक आएर फेरि बिस्तारै माथि जान सक्छ। KBSH अझै फलिङमै छ यो पनि है। KKSC गएको छ अझै पनि है, हाई ब्रेक गरिराखेको छ है, ख्याल गर्नु होला। अनि KHPL support लेभलमै छ। KPCL अझै पनि सपोर्ट लेभलमा एउटै लेभलमा बसिराखेको छ धेरै भएको है। अनि त्यसपछि LEC, LEC ठिक छ, तपाईँको कति 216लाई लिक्विडिटी लिएर गएको थियो यो हप्ता, ठिक छ, राम्रो छ अहिलेसम्म है, नराम्रो छैन। माबेल, माबेल पनि सपोर्ट एरियामै छ। मकर, मकर फलिङमै छ है। मान्डो, मान्डो पनि फलिङ सपोर्ट साइडवेजमा छ है मान्डो। MBJC, MBJC अझै पनि रेजिस्टेन्स खाइराखेको छ यहाँनिर, यहाँनिर एकुमुलेसन गरेर बिस्तारै माथि हेर्न सकिन्छ है। अनि त्यो MCHL, MCHL फलिङै छ अझै पनि। MEHL यो पनि अझै पनि फलिङमै छ MEHL है। MEHL अझै फलिङमा छ, कस्तो फलिङ भइराखेको छ MEHL। यसलाई पनि ब्रेक गर्छ कि अर्को हप्ता। MEL, MEL पनि तपाईँको अझै छ, अझै फलिङमै छ यो पनि है। MEN, MEN माथि छ, ठिक छ, राम्रो छ। MHCL, MHCL double bottom बनाएको छ। MHL, MHL साइडवेजमा छ। MHNL accumulation भइराखेको छ। MKHL, MKHL अझै फलिङमै साइडवेज बसेको छ। MKJC falling double bottom छ। MMKGL डबल बटम बनाएको छ, ठिकै छ है। एमएसएचएल, यसले पनि डबल बटम बनाएको छ, ठिक छ है। एनजिपिएल, एनजिपिएल ठ्याक्कै सपोर्टमा बसिराखेको छ है। यसपालि पनि सपोर्टमा बसिराखेको छ है। एनएचडिएल, एनएचडिएल पनि साइडवेज बसेको छ है। एनएचपिसी, एनएचपिसी पनि यहाँनिर सपोर्ट लिएर गएको, हेरौँ फर्केर यसैमा आउने हो कि। न्यादी, न्यादी साइडवेज बसेको छ, एकदमै साइडवेज बसेको छ। पिएचसिएल, पिएचसिएलले पनि तपाईँको साइडवेजै बसेको छ है, पूर्ण रूपले साइडवेज बसेको छ। एक लट यो रेड लाइनलाई टच गर्न जान्छ कि जस्तो भन्छु है, ख्याल गर्नु होला। पिएमएचपिएल, पिएमएचपिएलमा तपाईँको फलिङै छ, अझै पनि फलिङ छ। पिपिसिएल, पिपिसिएल यहीँनिर डबल बटम बनाएर फर्किन सक्छ है। पिपिएल, पिपिएलले पनि डबल बटम बनाएर फर्किन खोजिराखेको छ, ठिकै छ, राम्रो छ। राधीले 50 इएमएमा रिजेक्सन खाइराखेको छ है। अनि रावामा के छ? सपोर्ट लेभलमै साइडवेज बसेको छ। आरएफपिएल, आरएफपिएल पनि सपोर्टभन्दा मुनि नै छ, गइहाल्यो भने पहिलो टार्गेट 377 है, ए 67। अनि आरएचजिसिएल, आरएचजिसिएलको पनि पहिलो टार्गेट 382 है। यहाँनिर सपोर्ट लिएर 44मा सपोर्ट लिएर गएको छ है त। अनि त्यसपछि आरएचपिएल, आरएचपिएल पनि अझै पनि फलिङमै छ, सपोर्ट लेभलमै छ। रिधीले हाईलाई ब्रेक गर्न सकेको छैन, ख्याल गर्नु होला है। आरएलइएल, आरएलइएल पनि ठिकै छ, माथि नै छ अझै पनि। रुरु, रुरु पनि डबल बटम बनाउँदैछ है। के छ यिनीहरूको लकिङ पिरियडहरू? साहस, साहस अझै माथि नै गइराखेको छ। सानबी, सानबी सपोर्ट लेभलमा बसेको छ है। एसजिएससी, एसजिएससीले पनि फलिङको फलिङ दिइराखेको छ है, फलिङको फलिङ दिइराखेको छ, ध्यान दिनु होला। डबल बटममै आइपुग्यो, यो पहिलाको बटममै आइपुग्यो, हेर्नुहोस् त, पहिलाको लेभलमै आइपुगेको छ है एसजिएससी। अनि एसएचइएल सपोर्टभन्दा माथि नै छ, ठिक छ, यो पनि नराम्रो छैन। एसएचपिसी सपोर्टभन्दा मुनि छ है, ख्याल गर्नुहोला। सिक्लेस, सिक्लेस पनि अझै पनि साइडवेज बसिराखेको छ। एसआइपिडी, एसआइपिडीको डबल बटम यहाँ हो, यहाँसम्म आइपुग्ने हो कि। एसजिसिएल डबल बटम बनाएर बसेको छ, एकुमुलेसन भइराखेको छ। एसकेएचइएल ठिकै छ, यो पनि डबल बटम बनाएर फर्केला जस्तो छ। एसएमएच अझै पनि साइडवेज बसिराखेको छ। एसएमएचएल, एसएमएचएल पनि साइडवेज बसिराखेको छ। एसएमजेसी, एसएमजेसी पनि सपोर्टलाई ब्रेक गरेर तल झरेको छ है। एसओएचएल, एसओएचएलले चाहिँ यसपालि सेलिङ छ है, सेलिङ छ है यो हप्ता चाहिँ। योभन्दा पहिला बढेको थियो होइन, भोल्युम बराबर छ है, बाइङ भोल्युम र सेलिङ भोल्युम चाहिँ थोरैले कम छ। एसपिसी, एसपिसी पनि साइडवेज बसेको छ। एसपिडिएल सपोर्टभन्दा मुनि नै छ है त। एसपिएचएल, एसपिएचएल पनि डबल बटम बनाउँदैछ। एसपिएल, एसपिएल पनि सपोर्टलाई ब्रेक गरेर उठेको छ, हेरौँ है, ठिकै छ। शिवश्री, शिवश्रीलाई 200कै आसपास भनेको थियो, अस्ति 196मा आएर बढेर गएको छ, ठिकै छ, साइडवेज बसेको छ। तमोर, तमोर पनि 50 इएमएमा रिजेक्सन खाइराखेको छ, बिस्तारै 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 अप ट्रेन्ड जाँदैछ यो पनि है, ठिकै छ, त्यस्तो नराम्रो छैन। टिपिसी, टिपिसी सपोर्टभन्दा मुनि नै छ है। टिपिकेएचएल अझै अझै झर्न खोजिरहेको छ। टिएसएचएल, टिएसएचएल पनि सपोर्टलाई ब्रेक गर्छ कि जस्तो देखिएको छ। टिबिसिएल, टिबिसिएलले पनि 50 इएमएलाई कटाउन सकेन माथि है। युएवा, युएवा सपोर्ट लिएर बसेको छ, राम्रो सपोर्ट लिएर बसेको छ, ठिक छ है त। अनि युएलएससी, युएलएससीको लकिङ पिरियड खुलेको हो, अब यसमा चाहिँ अझै फलिङ देखिन्छ कि जस्तो देखिएको छ है। युएमएचएल, युएमएचएल अझै सपोर्टभन्दा माथि नै छ है त। अनि युएमआरएच, युएमआरएच साइडवेज बसेको छ मजाले। युएनएचपिएल, युएनएचपिएलको सपोर्ट चाहिँ यही नै हो है। युपिसिएल, युपिसिएल पनि अझै पनि साइडवेज बसेको छ एउटै लेभलमा। अप्परले यो साइडवेज बसेको छ। युएसएचइसी पनि एउटै लेभलमा साइडवेज बसेर एकुमुलेसन भइराखेको छ। युएसएच यो पनि फलिङमै छ अझै पनि है। भिएलयुसिएल, भिएलयुसिएलमा के देखिएको छ? भिएलयुसिएलमा भिएलयुसिएल पनि अझै पनि फलिङै छ है त। अब हाइड्रो सेक्टर पछाडि हामी इन्भेस्टमेन्ट सेक्टरमा जाउँ। बिबिसी पर्दैन, तर मैले यसमा राखेको छु सजिलोको लागि, अझै फलिङ छ है।
अनि सिएचडिसी रेजिस्टेन्स खाइराखेको छ। सिटी सपोर्ट लेभलमै फर्किन लागेको छ फेरि। इएनएल सपोर्ट लेभलमै छ। हाथवे फलिङ छ अझै। एचआइडिसिएल अझै पनि रेजिस्टेन्स खाइराखेको छ 50 इएमएमा है। 50 इएमएलाई कटाउनै सकेको छैन। एचआइडिसिएल पी यो सपोर्ट लेभलमा बसेको छ। इन्भेस्टमेन्ट सपोर्ट लेभलमै छ। नेफ्राले यहाँनिर लिक्विडिटी लिएर फेरि झऱ्यो। 50 इएमएलाई टच गर्नुपर्ने थियो, टच गर्यो है। टच गर्नुपर्ने थियो, टच गर्यो। नेफ्रामा है। एनआरएन पनि त्यही लेभलमा बसिराखेको छ। एसटिसी त्यही लेभलमा बसिराखेको छ। अनि यस पछाडि आइपिओको त पछि डिस्कसन गरौँला। लाइफ इन्सुरेन्समा एएलआइसिएल फलिङ छ अझै। सिएलआई फलिङ छ, रिभर्सल क्यान्डल देखाइराखेको छ। क्रेस्ट साइडवेज बसेको छ। जिएमएलआई अझै रिभर्सल क्यान्डल देखाइराखेको छ है। एचएलआई पनि डबल बटम बनाएको छ। आइएलआई पनि डबल बटम बनाएको छ। एलआइसिएन पनि अझै फलिङमै छ है। अनि लाइफ इन्सुरेन्स त इएमए 50देखि के अरे 200देखि मुनि नै छ। एनएलआइसी इएमए 200मा आइपुगेको छ। एनएलआइसिएल यो पनि यहाँनिर सपोर्ट लिएर फर्केला जस्तो मान्छु। पिएमएलआईले डबल बटम बनाएको छ। आरएनएलआई डबल बटममा छ। एसजेएलआइसी डबल बटममा छ। एसएनएलआई पनि डबल बटम बनाउँदैछ। र एसआरएलआईमा के छ भनेपछि एसआरएलआईमा पनि तपाईँको डबल बटम बनाएर फर्किन थालेको छ। म्यानुफ्याक्चरिङको हेरौँ। बिएनएल मुनि छ है। बिएनटी ठ्याक्कै इएमए 50लाई टच गरेको छ है। अनि त्यस पछाडि इसिएल फलिङ छ यसपालि। जिसिआइएल अझै पनि फलिङ छ, सपोर्ट लेभलमै छ अझै। एचडिएल आउँछ कि? एनएलओ माथि छ। ओएमपिएल डबल बटम छ। पिसिआइएल डबल बटम छ पिसिआइएलमा पनि। आरएसएमएल फलिङ छ अझै पनि है, फलिङ छ। इन्डिसिजन क्यान्डल बनाएको छ यो हप्ता चाहिँ है। सागर सपोर्ट यही हो है। एसएआइएल माथि नै छ। सर्वोत्तम साइडवेजमै बसेको छ। शिवमले यो सपोर्ट लिन आउँछ कि 625 फेरि पनि है। त्यहाँ सपोर्ट लिएर फर्क्यो भने राम्रो, त्यसलाई ब्रेक गऱ्यो भने नराम्रो है। सोनाले अहिलेसम्मको लो प्राइजमा छ है यो फेरि पनि है। अनि एसओपिएल यो पनि डबल बटम। सोनाको लकिङ पिरियड खोल्दैछ है, त्यो पनि ख्याल गर्नु होला। एसओ प्यानल पनि अझै पनि फलिङमै छ है। अनि युनिलिभर त बढिरहेछ। युएनएल ठिक छ है। अनि यस पछाडि अब हामी जाउँ माइक्रो फाइनेन्समा। माइक्रो फाइनेन्समा एसिएल बिएसएल साइडवेज फलिङमै छ अझै। एएलबिएसएल सपोर्टमै बसेको छ। एएनएलबी ब्रेक गरे यसपालि चाहिँ है। एएनबीले यसपालि हेर्नुहोस् कति महिनापछि ब्रेक गरे यसपालि हेर्नुहोस् होइन। क्लोज दिएको छैन अहिलेसम्म, दिएको छ त कहीँ दिएको छैन, यसपालि चाहिँ दिएको छ है। ल बल्ल इएमए 50लाई ब्रेक गरेको छ यसले है। अभियान सपोर्ट लेभलमै बसेको छ, ठिकै छ अहिलेसम्मलाई, त्यस्तो नराम्रो छैन। सिबिबिएल पनि माथि नै छ, इएमए 50देखि राम्रो छ। सिवाइसिएल ठिकै छ, सिवाइसिएल है ठिकै छ, अहिले बढ्न प्रयास गरिराखेको छ। डिडिबिएल अब सिवाइसिएल पनि ठिक छ, यो ठिक छैन भन्नु। सिवाइसिएलले यहाँबाट रिभर्सल दिएको छ, भोल्युमसहित बढेको छ। कतै यो सामान त टच गर्न आउनु सक्छ नि त है। रेजिस्टेन्स चाहिँ माथि नै छ है। भएको साथीहरूले होल्ड गर्नु होला। डिडिबिएल पनि डबल बटम बनाएर फर्किन्छ कि इएमए 50मा। एफएमडिबिएल पनि यो हप्ता राम्रै कारोबार भएर माथि बसेको छ, ठिक छ है। फरवार्ड फलिङमै छ।
अझै जिबिएलबिएस फलिङमै छ, अझै सपोर्ट ब्रेक गरेको छ। जिएलबिएसएल अझै पनि साइडवेजमै बसेको छ है। जिएमएफबिएस अझै पनि फलिङमै छ। एचएलबिएसएल अझै फलिङमै छ। आइएलबिएस साइडवेज बसेको छ। जेबिएलबी साइडवेज बसेको छ। जेएसएलबिबी अझै फलिङमै छ। केएमसिडिबी रेजिस्टेन्ट 200लाई टच गरेर फेरि तलै फर्केको छ है यो हप्ता है। एलएलबिएस साइडवेजमै छ। मातृ साइडवेज फलिङ छ। मेरोले इएमएलाई क्रस गर्न सकेको छैन यो हप्ता, ख्याल गर्नु होला। क्रस गरेर माथि बस्यो भनेपछि फेरि 720सम्मको टार्गेट चाहिँ हेर्न सकिन्छ। माइक्रो फाइनेन्स त सपोर्ट लेभलमा। एमएलबिबिएल फलिङ है, पुरै फलिङ। एमएलबिएस पुरै फलिङ अझै पनि। एमएसएलबी अझै रेजिस्टेन्ट खाइरहेको छ 50 इएमएमा। नाडेप पनि फलिङ भइरहेछ है। नेस्डो पनि सपोर्ट लेभलमा गएको छ। हेरौँ। एनआइसिएल बिएसएल साइडवेज बसेको छ। एनएमबिएमएफ साइडवेज बसेको छ, अझै पनि फलिङमै छ है। एनएमएफबिएस ठिक छ, माथि गएर बसेको छ यो हप्ता। एनएमएलबिबिएल अझै फलिङ छ है, फलिङ छ है। एनयुबिएल अझै फलिङमै छ, साइडवेज बसेको छ। आरएसडिसी फलिङै छ, 50 इएमएमा रेजिस्टेन्ट खाइराखेको छ। एसएचएलबी फलिङै छ अझै पनि। एसकेबिबिएल फलिङै छ है, 50लाई क्रस गर्न सकेन। समता अझै फलिङ छ। एसएलबिएसएल अझै फलिङ छ, पुरै फलिङ छ है। अनि एसएमबी पनि साइडवेज बसेको छ। एसएमएफबिएस यो पनि फलिङ सपोर्ट एरियामा। स्वस्तिक फलिङै छ। एसडब्लुबिबिएल फलिङै छ है त, साइडवेज बसेको छ। अनि त्यसपछि एसडब्लुएमएफमा साइडवेज बसेको छ। अनि त्यस पछाडि युएलबिएसएल फलिङमै छ है। युएनएलबी पनि अझै पनि फलिङमै छ। युएसएलबी फलिङमै छ है त। भिएलबिएस पनि फलिङमै छ। भिएलबिएसमा पनि फलिङै देखिएछ। विन लघुवित्तमा के छ? यो पनि अझै पनि फलिङ देखिएको छ। अब हामी जाउँ नन लाइफमा। नन लाइफमा एचइआई साइडवेज बसेको छ। आइजिआई पनि फलिङमै छ, 50भन्दा मुनि नै छ। एनआइसिएल 50भन्दा मुनि छ। अनि एनआइएल योभन्दा मुनि छ। एनएलजी योभन्दा मुनि कारोबार छ। एनएमआइसी मुनि नै छ है। एनएमआइसी पनि नन लाइफ पनि मुनि नै छ। प्रिन चाहिँ 50देखि मुनि कारोबार छ। आरबिसिएल पनि मुनि नै छ है। सेलिगो यो पनि मुनि साइडवेज बसेको छ। एसजिआइसी यो पनि मुनि छ, साइडवेज बसेको छ। एसपिआइएल यो पनि साइडवेज बसेको छ। युएआइएल पनि 50भन्दा मुनि नै छ है। अनि त्यसपछि अदर्समा एचआरएल डबल बटम गराउन आउँछ कि फेरि पनि। झापा डबल बटम बनाएको छ। एमकेसिएल फलिङै छ अझै पनि है। एनआरआइसी फलिङ भइरहेछ। इएमए 200लाई क्रस गर्नै सकेन, माथि तल तल क्लोज दिएर गइराखेको छ है। एनआरएम पनि अझै फलिङमा छ है। एनटिसी हेर्नु बढेको छ, ठिक छ एनटिसी। एनडब्लुसिएल फलिङ छ। अनि प्योर पनि यहाँनिर रेजिस्टेन्ट खाइराखेको छ है। टिटिएल पनि सपोर्ट लेभलमै बसेको छ है त। हेर्नुहोस् त, इएमए 50भन्दा कति मुनि छन् सबै स्टकहरू है। सबै स्टकहरू इएमए 50देखि मुनि नै देख्छु म त है त। अनि मार्केट बढ्छ त इएमए 50देखि माथि बस्यो भने? हामीले के भनिरहेको छौँ कुरे, इएमए 50देखि माथि बस्यो भने एउटा सानो स्विङ आउँछ भन्ने आशा छ। खै त, जम्मै इएमए 50देखि मुनि छन् सबै स्टकहरू। इएमए 50देखि माथि बसेका स्टकहरू कुन कुन छन् त अहिलेसम्ममा? छ तपाईँहरूलाई कोही कोही याद छ? तपाईँहरूलाई यो इएमए 50 माथि बसेको, इएमए 50देखि माथि बसेका स्टकहरू कसरी छान्ने भन्ने कुरो आइडिया केही छ? छ कि छैन? म तपाईँहरूलाई एउटा आइडिया सिकाइदिन्छु है त। यहाँ जानु होला, कहाँनिर भनेपछि म तपाईँलाई देखाउँछु। यहाँ गएर स्टक स्क्रिनमा गएर यहाँ होला ब्रोकर वाचलिस्ट टेक्निकल हटम्याप, यो होइन, कहाँनिर थियो भनेपछि टेक्निकलमा गएर म त डेली स्क्रिनमा 50 50 भनेपछि यहाँनिर गएर यहाँनिर हेर्नुहोस् त, इएमए 50देखि माथि होइन, यहाँनिर इएमए 45 देखाएको छ यहाँ होइन, 50देखि माथि भएका स्टकहरू है। सेक्टरमा अल चोइस गर्ने यहाँ गएर, अनि त्यस पछाडि यहाँ इएमए लेखेको छ 45 दिनदेखि माथिको भनेर एकखेर सर्च गरेर हेरौँ न कतिवटा छ। एएलबिएसएल हो, ल यहाँ हेरौँ है त, एएलबिएसएल हो, ए बुझ्नुभयो, इएमए 50देखि माथि बसेको छ एएलबिएसएल होइन। अनि त्यस पछाडि अर्को के छ, अभियान माथि बसेको छ बिएचसिएल, बिएचसिएल पनि माथि नै बसेको हो, बिएचसिएल माथि बसेको हेर्नुहोस् होइन। यहाँबाट तपाईँहरूले छुट्याउन सक्नुहुन्छ इएमए 50 यहाँनिर गएर होइन, इएमए 50 भन्दा माथि बसेका स्टकहरूलाई कतिवटा छन्, 70, 7 10 नि 70वटा भनेपछि 10वटा नै। यहाँ कतिवटा, 1 2 3 4 5 6 7 8 9 10, 60वटा, 62वटा, 61, 62वटा स्टकहरू 50 इएमएदेखि माथि बसेको रहेछ है, 62वटा स्टकहरू। तर 62वटा स्टकहरू माथि बसे पनि के छ त कारोबार तिनीहरूको चाहिँ यसो हेर्नुपर्छ तपाईँहरूले। त्यो 62वटा स्टकहरू माथि बसेर कस्तो भोल्युम आएको छ होइन, तिनीहरू चाहिँ सबै ख्याल गर्नुपर्छ। यहाँबाट चाहिँ छुट्याउन सकिन्छ क्या है। यहाँनिर जाने इएमए 45देखि माथि बसेका स्टकहरूलाई हेर्ने, 180देखि माथि, 180देखि मुनि होइन, 5 दिनदेखि माथि, 5 दिनदेखि मुनि, 5 इएमएदेखि है, फेरि 20 इएमए भन्दा माथि बसेका स्टक, 20 इएमए भन्दा मुनि बसेका स्टकहरू यहाँबाट छुट्याउन सकिन्छ है, मजाले यहाँबाट छान्न सकिन्छ। हप्ताभरिको स्टकहरूलाई यसरी लिएर अगाडि लिएर मजाले एक एक गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले है, मजाले। जस्तो अघि नै मैले यहाँ भने नि अभियान पनि देखाएँ होइन तपाईँहरूलाई, अभियानमा के छ, बिएसएल देखाएँ, एभी अभियान पनि हेर्नुहोस् माथि 50 इएमएदेखि माथि बसेको छ होइन, बसेको छ नि। अब अर्को के छ यहाँ, बिएसएल भयो, सिबिबिएल हेर्नुहोस् गएर है त, सिबिबिएल हेर्नुहोस् इएमए 50देखि माथि बसेको छ होइन। अनि अर्को के छ, सिबिबिएल पछाडि सिएफसिएल हेर्नुहोस्, सिएफसिएल हेर्नुहोस् इएमए 50देखि माथि छ कि छैन, सिएफसिएल हेर्नुहोस् होइन। ल हेर्नुहोस् इएमए 50देखि माथि नै छ, बुझ्नुभयो। यसरी चाहिँ आफूले डेली हेर्न भ्याउँदैन भने एकदम सर्टकट चाहिँ यहाँबाट हेर्न मिल्छ है, सर्टकट चाहिँ यसबाट हेर्न मिल्छ। यसमा गएर चाहिँ तपाईँहरूले खोज्न सक्नुहुन्छ है। ल 8 महिना 14 तारिकमा आजको तारिक ठिक छ हिजोको। ल यसलाई चाहिँ यसरी छान्न सक्नुहुन्छ है। अब मैले तपाईँलाई के भनेको थिएँ, इएमए 50 र 20 को क्रस ओभरको बारेमा भन्छु भनेको थिएँ होइन सुरुमा। ल 200लाई चाहिँ मैले बन्द गरिदिएँ है, अहिले क्यान्सलै गरिदिएँ। ल के भनेको थिएँ, इएमए 50 र 20को क्रस ओभरको बारेमा बुझाउँछु भनेको थिएँ। अब यसलाई डेलीमा लगाउँछु है। हाम्रो नियम के छ अरे? हाम्रो नियममा मुभिङ एभरेज इएमए राइजिङमा किन्ने, फलिङमा नकिन्ने है। फलिङमा नो बाई, राइजिङमा बाई। राइजिङमा भनेको अप ट्रेन्डमा बाई है। इएमए अप ट्रेन्ड लागेको बेलामा बाई गर्ने, इएमए फलिङमा नो बाई, नो बाई हेर्दै नहेर्ने। जब इएमएदेखि माथि बस्छ नि, यस्तरी माथि बसेर सपोर्ट लिएर जान्छ नि, यो इएमएमा सपोर्ट लिएर जान्छ नि, अनि त्यस्ता स्टकहरूलाई लिने है। इएमए 50, इएमए 20 है, त्यस्ता स्टकहरू। जस्तो फलिङ 20मै पनि तपाईँहरूले फलिङमा नलिनु होला, इएमएदेखि माथि 20 इएमएदेखि माथि बसेको स्टकहरू हेर्न सकिन्छ है, हेर्न सकिन्छ है त। राइजिङ इएमएमा बाई गर्ने, फलिङ इएमएमा, यो भनेको फलिङ इएमएमा नो बाई है, नो बाई है। राइजिङमा जब अब मैले अहिले चाहिँ तपाईँलाई के बुझाउन लाग्छु, यो 50 इएमएलाई 20 इएमएले क्रस गरेर जान्छ नि, अनि प्राइजहरू सपोर्ट लिन आउँदै जान्छ नि, त्यो चाहिँ म तपाईँलाई देखाउँदैछु है। ल यहाँ जाउँ। अब तपाईँको यो निलो लाइन है साथीहरू, यो हरियो लाइन चाहिँ तपाईँको 20 इएमए हो, यो 50 इएमए हो है। 20 इएमए हो त्यो, यो 50 इएमए हो है त। अब तपाईँलाई यहाँनिर हेर्नुहोस्, क्रस गरिसकेपछि यहाँनिर क्रस गरिसके पछाडि तपाईँको यहाँनिर हेर्नुहोस्, क्रस गरिसके पछाडि इएमए 20मा गएर फेरि रिटेस्ट गरेर फेरि झरेको छ, फेरि रिटेस्ट गरेर फेरि झरेर फेरि 50मा गएर रिटेस्ट गरेर फेरि प्राइस झरेको छ, फेरि 50 इएमएमा रिटेस्ट गरेर फेरि झरेको छ, फेरि 20मै रिटेस्ट गर्दै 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 गरेर झरेर अनि बिस्तारै यहाँनिर हेर्नुहोस्, इएमए 50लाई क्रस गरेको छ यहाँनिर हेर्नुहोस् है। इएमएलाई 50लाई क्रस गरिसके पछाडि तपाईँले अब कहाँनिर किन्ने त हैन, कहाँनिर किन्ने त? अब यो क्यान्डलमा किन्ने कि गएर यहाँ माथि गएर किन्ने होइन। सक्नुहुन्छ त्यही दिनै भ्याउनुहुन्छ यो क्यान्डलमा बाई गर्ने, भ्याउनुहुन्न भनेपछि यो क्यान्डललाई बाई गर्ने, यो क्यान्डलको लोमा स्टप लस राख्ने जाने, एउटा प्रोबेबिलिटी हो क्या है। क्रस गरेर गइसके पछाडि यहाँनिर क्रस गरेर गइसके सानो एउटा स्विङ दिन्छ है त, अनि त्यो चाहिँ यो एउटा आयो। अनि त्यस पछाडि फेरि यहाँबाट फलिङ आयो, इएमए 20लाई ब्रेक गर्यो यहाँनिर हेर्नुहोस् है त। इएमए 20लाई ब्रेक गरिसकेपछि अब यो नराम्रो देखियो भन्ने कुरा बुझ्नु पर्यो हैन। झऱ्यो, 50लाई पनि ब्रेक गर्यो, झऱ्यो, फेरि गयो माथि गयो, क्रस त दियो, फेरि त्यो पनि झऱ्यो। तर यो फलिङ छ नि हैन, फलिङ इएमए देखिरहेको छ नि यसमा हैन, ए फलिङ इएमए छ नि, पुरै फलिङ छ। अब फलिङ भइसके पछाडि तपाईँको यहाँनिर हेर्नुहोस्, यहाँनिर फेरि क्रस ओभर दियो, यहाँनिर फेरि क्रस ओभर दियो, क्रस ओभर दिइसकेपछि फेरि माथि गएर फेरि पुल ब्याक आयो क्या स्टकहरू, फेरि पनि पुल ब्याक आयो। तर माथिबाट क्रस दिएको छैन नि, तल क्रस दिएको छ त, इएमए 20ले 50लाई क्रस दिएको छ त छैन। छैन भनिसकेपछि यहाँनिर हामीहरूले रिस्क लिन सक्छौँ। यो क्यान्डलको लोमा बाई के अरे स्टप लस, यो क्यान्डलको हाईमा बाई राखेर अगाडि बढ्न सक्छौँ। 1:2, 1:3को लागि चाहिँ टार्गेट लिन सक्छौँ। यो त तपाईँहरूलाई थाहा छ होला, मैले भनिराखेको छु हैन। 1:2, 1:3को लागि चाहिँ गयो क्या टार्गेट हैन, टार्गेट मिट भयो। यदि तपाईँले किनेपछि स्टक, यदि तपाईँले यहाँदेखि किने, यहाँनिर किन्नुभयो र यदि यहाँबाट तल घटेर गयो भनेपछि स्टप लस गर्ने, नत्र भने यो माथि माथि राख्ने भन्ने हिसाबले जाने हैन। एउटा यो भयो है। अनि यो भयो, यो यहाँमा पनि के छ, राइजिङ छ है त। यहाँनिर ब्रेक गर्यो हेर्नुहोस्, यहाँनिर ब्रेक गर्यो, फलिङ हैन, फलिङ हेर्नुहोस्, फलिङ यहाँमा पनि फलिङ, प्राइस पनि फलिङ। यहाँनिर क्रस ओभर दियो। अब कहाँनिर बाई गर्ने त? तपाईँले यही क्यान्डलको हाईलाई पनि लोलाई स्टप लस राखेर हाईलाई बाई गरेर जान सक्नुहुन्छ। अनि त्यसपछि 1:2, 1:3को लागि जाने। यसमा चाहिँ राम्रो मुभ दिएको छ, यो स्विङमा चाहिँ राम्रो मुभ दिएछ हैन, 1:9 दिएर गएछ है। हेर्नुहोस्, यस यहीँ माथि टपमा बेच्न नसके पनि, यहीँ माथि टपमा बेच्न नसके पनि यतातिर भयो भने त हामीले बेचेर सक्थ्यौँ नि हैन। अब यहाँनिर आएर हेर्नुहोस्, इएमए 20लाई ब्रेक गरेर झऱ्यो। झरिसके पछाडि 50 पनि ब्रेक गर्यो र क्रस ओभर पनि तलतिरको क्रस ओभर भयो। यसलाई भन्छ डेथ क्रस ओभर भन्छ है। अनि यसलाई गोल्डन क्रस ओभर भन्छ, यसलाई डेथ भन्छ है। अनि ब्रेक गरेर झरिसके पछाडि त्यही लेभलमा आइपुग्यो। हेर्नुहोस् त, त्यही लेभलमा आइपुग्यो नि, जहाँ पहिला तपाईँले किनिराख्नु भएको थियो त्यही लेभलमा आयो होइन। ल, यस पछाडि अब यहाँनिर क्रस ओभर दिइसकेपछि प्राइस पनि फलिङ होइन, स्टक पनि सबै पनि फलिङ छ, इएमए के अरे इएमए पनि फलिङमै छ। अब यहाँनिर बिस्तारै साइडवेज बस्न थाल्यो। हेर्नुहोस्, यहाँनिर बिस्तारै साइडवेज बस्न थाल्यो होइन। गरिसकेपछि यहाँनिर फेरि इएमएले क्रस ओभर दियो, इएमए 50लाई 20ले क्रस ओभर दियो। दिइसके पछाडि यहाँनिर फेरि पनि त्यस्तै गरेर हामीले यो क्यान्डललाई लो राखेर यो क्यान्डलको हाईमा बाई राखेर अनि अगाडि बढ्ने होइन। अनि त्यसपछि 1:2 1:3को टार्गेटमा जाने। अब यदि यो स्टप लस हिट भयो भने यहीँनिर स्टप लस बुक गर्ने है। स्टप लस पनि बुक गर्नुपर्छ। यो ब्रेक गरेर तल झऱ्यो भने स्टप लस गर्ने, योभन्दा माथि बढ्दै गयो भने चाहिँ चुप लाएर बस्ने है। अनि त्यस पछाडि हामी 1:2 1:3को लागि गयो पनि होइन। गइसके पछाडि प्राइस झऱ्यो, 20लाई ब्रेक गर्यो, फेरि पनि एक लट प्रफिट यहाँ बुक गरिसके पछाडि फेरि यहाँनिर साइडवेज बसेको छ। छन त यहाँ 20 इएमएमै सपोर्ट लिएर बसेको छ, तर पनि त्यतिखेरको मार्केट सेन्टिमेन्टहरू बुझ्नु पर्थ्यो है। यहाँनिर हेर्नुहोस्, ब्रेक गर्यो, 50लाई पनि ब्रेक गर्यो, साइडवेज बस्यो, तर इएमए 20लाई त क्रस ओभर दिएको छैन नि। 20ले 50लाई क्रस ओभर दिएको छ छैन। बेच्ने त यहाँ बेचिसक्नुभयो, अब के गर्ने त? फेरि बढ्यो, तल क्रस पनि दिएन, तर फेरि राम्रो क्यान्डल बनाएर बढ्यो, बढ्यो त बढ्यो, फेरि पनि त्यसलाई लिने। कसरी लिने? यो क्यान्डलको लोमा स्टप लस राख्ने, यो क्यान्डलको हाईमा बाई राख्ने, अनि त्यसपछि अगाडि जाने। हेर्नुहोस्, गयो गयो नि राम्रोसँग मजाले। यो पनि 1:2 1:3को लागि गयो होइन। यहाँनिर एउटा प्रफिट बुक गर्नुभयो, फेरि पनि प्रफिट बुक गरिसकेपछि यहाँ 20देखि मुनि आयो, 50मै सपोर्ट लिएर गयो। 50मै सपोर्ट लिएर गइसके पछाडि यहाँनिर हेर्नुहोस्, अब फेरि यहाँनिर एकदमै साइडवेज बस्यो अनि 20को माथि बस्न थाल्यो प्राइस होइन। 20को माथि बस्न थाल्यो। हेर्नुहोस्, यहाँनिर 20को माथि बस्न थालेपछि हामी यही क्यान्डलमा इन्ट्री गर्ने के है, यिनै क्यान्डलमा इन्ट्री गर्ने। एउटा प्रफिट बुक यहाँनिर भयो। फेरि यस्तै यस्तै गरेर मजाले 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 र्याली दियो, 50मा सपोर्ट लियो लियो। हेर्नुहोस्, यहाँ 50मा सपोर्ट लियो, 20बाट माथि क्रस गरेर गयो, पुल ब्याक आयो, फेरि यहाँ इन्ट्री, अनि त्यसपछिको र्याली। अनि यहाँनिर पनि ब्रेक दिएको छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, यो ब्रेक दिइसके पछाडि इएमए 50मा तुरुन्तै आइपुगेको छ है। इएमए 50मा तुरुन्तै आइपुग्यो, क्रस ओभर पनि दियो होइन। फेरि यहाँनिर पनि त क्रस ओभर दिएको छ, फलिङ पनि भयो। फेरि यहाँनिर पनि त क्रस ओभर दिएको छ। हामीले यहाँनिर पनि त इन्ट्री गर्न सक्छौँ, यो क्यान्डलमा पनि त इन्ट्री गर्ने। हाम्रो नियम त त्यही त छ नि, क्रस ओभर दिइसकेपछि ग्रिन क्यान्डलको हाईमा बाई, ग्रिन क्यान्डलको लोमा स्टप लस भनेको छ नि हो। यहाँनिर स्टप लस हिट भएको छ। अब यसमा स्टप लस बुक गर्ने कि नगर्ने? गर्ने। तपाईँको यहाँनिर प्रफिट पुगेन, जस्तो आज किन्नुभयो होइन, एक दिन, दुई दिन, तिन दिन, चार दिन, 5 दिनमा खातामा आउने बेलासम्म जहाँको त्यहीँ छ। अब बिस्तारै बढेर जाला भन्ने आशा हुन्छ सबैजनालाई। आयो तपाईँको ब्रेक स्टप लस हिट भयो, यो क्यान्डलमा स्टप लस हिट भयो। हेर्नुहोस्, स्टप लस हिट भइसके पछाडि हामीहरूले बेचिहाल्नुपर्छ है। स्टप लस हिट भइसके पछाडि बेचिहाल्नुपर्छ। यहाँनिर स्टप लस हिट भयो, बुझ्नुभयो? यहाँनिर स्टप लस बुक गरेर यो फलिङ त जोगियो नि, जोगियो कि नै? जोगियो। अझै पनि इएमए 50 पनि फलिङमै छ, 20 पनि फलिङमै छ, तर यहाँ पनि त्यही नै छ। हेर्नुहोस् है, यहाँनिर पनि इएमए 50देखि माथि बसेको, 20देखि माथि बस्यो, क्रस ओभर त दिएको छैन। 20देखि माथि बसिसकेपछि हामीले बाई गऱ्यौँ भने यहाँनिर त एउटा बाई के अरे प्रफिट त छ। जसले फास्ट ट्रेड गर्न सक्छ उसलाई चाहिँ प्रफिट चाहिँ छ है। यहाँनिर चाहिँ 1:2 त मजाले प्रफिट आएको छ, तर जोखिम छ होइन, जोखिम छ। यहाँनिरबाट फलिङको फलिङ छ, हेर्नुहोस् त। यहाँनिर पनि स्टप लस हिट भएको छ, हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु। अर्कोलाई यहाँ सबै हटाइदिउँ। यहाँनिर हेर्नुहोस् त, यहाँनिर स्टप लस हिट भएको छ नि, यो पनि स्टप लस हिट भएको छ।
यहाँनिर क्रस ओभर दियो, दियो, गएर पुल ब्याक आयो, आयो, आइसकेपछि ग्रिन क्यान्डल बन्यो, बन्यो, बनिसकेपछि यो ग्रिन क्यान्डलको हाईमा बाई, लोमा स्टप लस राखेर अगाडि बढ्यौँ। फेरि यहाँनिर स्टप लस हिट भयो, भयो नि, यहाँनिर स्टप लस हिट भएको छ। फेरि प्राइस माथि गएको छ, 50 इएमएमा रिजेक्सन खाएको छ, फलिङ। अब यहाँनिर स्टप लस हिट बुक गर्ने। यदि यहाँनिर तपाईँले स्टप लस बुक गरिदिनु भनेको भए यो ठुलो फलिङ तपाईँले खानुहुन्थ्यो कि, यो ठुलो फलिङमा तपाईँको क्यापिटल लस हुन्थ्यो कि है। यो ठुलो फलिङमा क्यापिटल लस हुन्छ। क्यापिटललाई जोगाउने गर्नुहोला। क्यापिटललाई जोगाउनु भयो भने तपाईँले यस्तै गरेर सेटअपहरू बिस्तारै बिस्तारै हेर्दै हेर्दै खोज्दै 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 जानुभयो, वेट गर्नुहोस्, कुर्नुहोस् होइन, मजाले लिनु पाउनुहुन्छ क्या, प्रफिट मजाले हुन्छ। ल हेर्नुहोस्, यो फलिङ आयो, पुरै फलिङ आयो, आइसक्यो नि, आयो है। यहाँनिर हामीले अघि स्टप लस गरिसके पछाडि यो फलिङमा चाहिँ हामीले क्यापिटल जोगाउनु पर्छ है। यो फलिङमा स्टप लस गर्नुपर्छ। यहाँनिर स्टप लस भनिसकेपछि स्टप लस बुक गरेर निस्किनुपर्छ। यत्रो फलिङमा चाहिँ तपाईँको क्यापिटल जोगियो नि होइन, जोगियो। यहाँनिर हेर्नुहोस् त, इएमए 50मा कस्तो मजाले रिजेक्सन खाँदै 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 गएर झरेको छ। र यहाँनिर इएमए फिफ्टी के सरी 20लाई क्रस गरेर माथि गइसकेपछि अलर्ट गरेको छ, अलर्ट भएर बस्नुहोस् भनेको हो यो चाहिँ होइन। त्यसपछि चाहिँ माथि गएर ब्याक आएर पुल ब्याक आएर जब ग्रिन क्यान्डल बनाएर माथि जान्छ नि, अनि त्यसपछि चाहिँ यसमा चाहिँ इन्ट्री गर्ने है। इन्ट्री गरिसकेपछि 1:2 1:3को लागि टार्गेट मिट भयो। यहाँनिर फेरि फलिङ आयो, इएमए फलिङ भयो, यहाँनिर 50 पनि फलिङ भयो। फलिङ भइसकेपछि हामीहरू इन्ट्री नगर्ने, इन्ट्री गर्दै नगर्ने, फलिङमा चाहिँ हेर्ने, फलिङमा चाहिँ वेट एन्ड सी गर्ने, वेट गर्ने। हेर्नुहोस् यहाँनिर साइडवेज बस्यो, साइडवेज बसेको छ नि, यहाँनिर हेर्नुहोस् त, साइडवेज बस्यो, यहाँनिर साइडवेज बसेर फलिङ दियो। फलिङ दिएपछि ग्रिन क्यान्डल, ठुलो green candle, big green candle बनिसकेपछि यसमा हामीले इन्ट्री गर्ने। गरिसकेपछि यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस राख्ने अनि जाने, हेर्ने होइन, वेट एन्ड सी गर्ने, लगाउने। एउटा प्रोभाबिलिटी हो, हुन पनि सक्यो। 1:2 आयो, यसमा पनि आयो, आयो, सानो स्विङ खान पाइयो नि, सर्टकटको स्विङ खान पाइयो, पाइयो। नियमसँग जानु पऱ्यो क्या, नियम अनुवाद, नियम टु नियम हिँड्नु पऱ्यो क्या है। अनि त्यसपछि यहाँनिर फलिङ देखियो, हेर्नुहोस् यहाँनिरबाट इएमए फेरि फलिङ देखियो, फेरि फलिङ देखियो, देखियो नि, 50 पनि फलिङ देखियो। देखिसकेपछि नो इन्ट्री, फेरि पनि नो इन्ट्री, वेट गर्ने। वेट गरिसके पछाडि फेरि यहाँनिर हेर्नुहोस् होइन, यहाँनिर क्रस गरेर गएपछि तपाईँलाई अलर्ट गर्यो है, यहाँनिर अलर्ट गरेको छ, यहाँनिर क्रस गरेर गइसके पछाडि अलर्ट गरेको छ होइन। गरिसके पछाडि अब यहाँनिर हेर्नुहोस्, अलर्ट गरेको नि, गर्यो। यहाँनिर क्रस गरेर माथि 50 इएमएलाई पनि क्रस गरेर माथि गइसके पछाडि यो क्यान्डलमा हामी इन्ट्री गर्ने है त। यो क्यान्डलको लोमा स्टप लस, यो क्यान्डलको हाईमा बाई भनेपछि यहाँ चाहिँ टच गर्न आएन। यो माथिको क्यान्डलमा इन्ट्री गर्ने। अब हामी चाहिँ यो क्यान्डलमा इन्ट्री गर्ने, यो क्यान्डलको लोमा स्टप लस, यो क्यान्डलको हाईमा चाहिँ बाई गर्ने। अनि त्यस पछाडि अगाडि बढ्ने। क्रस ओभर पनि दियो, दियो, दिइसके पछाडि हेर्नुहोस् कस्तो मजाले स्विङ दियो, एउटा दियो नि, दियो, मजाको स्विङ दियो। यो प्रफिट बुक गर्नुभयो तपाईँले। गरिसकेपछि यहाँनिर फेरि इएमए 20लाई ब्रेक गरेर तल आयो, सपोर्ट लिन आयो, आइसक्यो होइन, 50मा सपोर्ट लिन आइपुगेको छ। अब यहीँबाट फर्क्यो भने फर्क्यो, फर्केन भनेपछि फेरि तल आउन सक्ने सम्भावना। हेर्नु ब्रेक गर्यो फेरि पनि तल इएमए 50लाई ब्रेक गरेर तल झऱ्यो, झरिसके पछाडि मजाले झरेको, फलिङको फलिङ, फलिङको फलिङ भयो, फलिङ टु फलिङ भइसके पछाडि तपाईँको फेरि यहाँबाट ब्याक भएको छ। ब्याक भएर माथि इएमए 20 र 50 भन्दा माथि गएर बसेको छ। यहाँनिर फेरि अलर्ट गरेको छ तपाईँहरूलाई है। अलर्ट गरिसके पछाडि फेरि पनि यहाँबाट फलिङ आयो। फलिङ आइसके पछाडि कन्टिन्यू फलिङ छ र यो एउटा ग्रिन क्यान्डल बनेको छ। पछि यहाँनिर आइसकेपछि पनि फेरि तपाईँलाई यहाँनिर अलर्ट गरेको छ। गरिसकेपछि ब्रेक गरेर यहाँ माथि हेर्नुहोस्, इएमए 20लाई र 50लाई ब्रेक गरेर यहाँनिर यसमा हेर्नु होला है, 50लाई ब्रेक गरेर यो ग्रिन क्यान्डल माथि गइसके पछाडि अब फेरि पनि हामी यहाँ इन्ट्रीको लागि प्रयास गर्ने। इन्ट्रीको लागि यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस राख्ने अनि अगाडि बढ्ने। अगाडि बढिसके पछाडि हेर्ने वान यहाँनिर क्रस ओभर पनि दियो, 1:2 1:3को लागि फेरि पनि जाने। जाँदाखेरि हाम्रो के छ, स्टप लस हिट भयो, यसमा भएन, भयो, भएको छैन। प्रफिट नभए पनि स्टप लस त भएको छैन नि। स्टप लस कहाँनिर गर्ने भनेको थिएँ मैले होइन, प्रफिट नहुँदासम्म स्टप लस पनि बुक नगर्ने के। यहाँनिर छ नि यो स्टप लस यहाँनिर यो स्टप लस हिट भएको छैन हेर्नु। अनि त्यसपछि यहाँबाट फेरि पुल ब्याक आएर फेरि 50मा सपोर्ट लिएर माथि गएको छ। हेर्नुहोस् त कस्तो मजाले माथि गयो होइन। हेर्नु लगभग 1:2को टार्गेट त पुग्यो नि, यहाँनिर पुग्यो। तपाईँहरूले किनेर खातामा आउँदासम्म हाम्रो टार्गेट पनि मिट भयो, 1:2को लागि पनि गयो। गयो कि गएन? मजाले गयो है। अनि त्यस पछाडि फलिङ आयो, साइडवेज बस्न थाल्यो। यो लेभल भनेको साइडवेजको लेभल हो। यो लेभल भनेको पूर्ण रूपले साइडवेजको लेभलमा बस्न थाल्यो। न इएमए 50लाई ब्रेक गरेर माथि जान्छ, न 20लाई ब्रेक गरेर तल आउँछ। प्राइस चाहिँ एकदमै साइडवेज बसेको छ होइन। अब यहाँनिर क्रस ओभर दियो, हेर्नुहोस् इएमए 20लाई यहाँनिर क्रस ओभर दियो, 50लाई क्रस ओभर दिइसकेपछि अब हामी इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ फेरि पनि है, इन्ट्रीको लागि हेर्न सक्छौँ। अनि त्यसो अलर्ट भएर बस्ने। अब त्यसपछि यहाँनिर 50मा आएर सपोर्ट लियो प्राइस। अब यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस गर्ने होइन। गरिसके पछाडि यहाँनिर इन्ट्री भयौँ हामी है, यहाँनिर इन्ट्री भयौँ। यहाँनिर इन्ट्री भइसकेपछि फेरि पनि हामी 1:2को लागि जाने फेरि है, 1:2को लागि फेरि पनि जाने, 1:2 1:3को लागि जाने। गइसके पछाडि गयो 1:2 गयो, मजाले गयो, गयो नि गयो। गइसके पछाडि अनि प्राइस यहाँ गयो, यहाँ प्रफिट बुक गर्यो। अब फास्ट ट्रेड गर्ने साथीहरूको कुरा गरेको छु है मैले। यहाँनिर प्रफिट बुक गर्नुभयो। अब फेरि पनि 20 इएमएलाई ब्रेक गर्न आइपुगेको छ नि यहाँनिर हेर्नुहोस् त, यहाँनिर ब्रेक गर्यो, फेरि पनि सपोर्ट लिन आयो यहाँनिर। यहाँनिर हेर्नुहोस् मजाले सपोर्ट लियो। यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस राख्ने, अनि त्यसपछि फेरि जाने 1:2 1:3को लागि अगाडि बढ्ने। अनि त्यसपछि यो हाईसम्म कति गयो, 1:8 गयो होइन। अनि त्यसपछि इएमए के छ, राइजिङ छ। हेर्नुहोस् इएमए के छ, राइजिङ छ, कन्टिन्यू राइजिङ अप ट्रेन्डमा गइराखेको छ। गइराखेको छ भने के गर्ने, चुप लाएर राख्ने स्टकहरू, मजाले चुप लाएर राख्ने, मजाले चुप लाएर राख्ने। गइराखेको छ, गइराखेको छ, तपाईँको स्टप लस हिट भएको छैन, गइराखेको छ, छोडिदिने। अब यहाँबाट यहाँ आइसकेपछि यतिमा त हामीले प्रफिट बुक गर्नु पऱ्यो नि, 1:23 आइसकेपछि त प्रफिट बुक गर्नु पऱ्यो नि यहाँनिर त होइन। यो भागमा आएर त प्रफिट बुक गर्नु पऱ्यो नि अब होइन। क्यान्डलको साइकोलोजीहरू बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो नि होइन। 1:23 आएको छ यसमा चाहिँ। भन्नुको मतलब कि तपाईँले 4% रिस्क राखेर तपाईँले 101% कमाउनु भयो यहाँनिर, बुझ्नुभयो। अनि त्यस पछाडि यहाँबाट फलिङ आयो, फलिङ आएपछि फेरि पनि क्रस गरेर गयो यहाँनिर हेर्नुहोस् है। क्रस गरेर गइसकेपछि फेरि यहाँनिर सपोर्ट लिएर माथि प्राइस जान थाल्यो। जान थालिसकेपछि यो क्यान्डलको लोमा स्टप लस, यो क्यान्डलको हाईमा बाई गरेर 1:2को लागि फेरि गयो। एउटा ट्रेड यहाँ पनि भयो, एउटा प्रफिट यहाँ पनि खाइयो। अनि यहाँनिर क्रस ओभर दियो, फेरि फलिङ आयो, रेजिस्टेन्स खायो, फेरि फलिङ आयो, फेरि माथि त गयो, तर इएमए चाहिँ फलिङ नै छ नि अझै पनि होइन। इएमए फलिङमै छ नि अझै पनि, हेर्नुहोस् यी फलिङ कोटो फलिङ छ, अझै कन्टिन्यू फलिङ छ है, फलिङ छ। यो फलिङमा के गर्ने हामीले, no buy, no buy, no buy होइन। अब यहाँनिर इएमए 20लाई ब्रेक गरेर माथि गइसके पछाडि यहाँनिर यो क्यान्डलमा चाहिँ हामीले रिस्क लिन सक्छौँ, 1:2को लागि जान सक्छौँ होइन। यहाँ पनि क्रस गर्यो अनि ब्रेक गर्यो। अब यहाँनिर हेर्नुहोस् फेरि पनि 20 इएमएलाई ब्रेक गरेर माथि गइसके पछाडि यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस राख्ने अनि अगाडि बढ्ने। एउटा स्विङ आयो, यहाँ पनि एउटा स्विङ खाइयो, खाइयो नि, खाइयो, मजाले खाइयो। खाइसके पछाडि अब के गर्ने त, अब यहाँनिर प्रफिट बुक गरिसकेपछि तुरुन्तै यहाँनिर किन्ने त, किन्ने, किन नकिन्ने, किन्ने, तर स्टप लस लगाएर किन्ने। यहाँनिर हेर्नुहोस् स्टप लस हिट त भयो, तर क्लोज चाहिँ माथि नै दिएको छ, तर प्रफिट चाहिँ भने जस्तो भएन। यसले स्टप लस हिट गर्यो, स्टप लस हिट गरेपछि स्टप लस बुक गर्ने। फेरि यहाँनिर ब्रेक गरेर माथि गयो, गयो नि होइन। फेरि यहाँनिर ब्रेक गरेर माथि गयो, गयो नि। गइसकेपछि यो क्यान्डलको हाईमा भेटाएन, गयो, छुट्यो, यो छुट्यो, सिधा कुरा गर्दा छुट्यो है, यो छुट्यो। ल यसरी चाहिँ इएमए 20लाई, यसरी चाहिँ इएमए 20लाई र 50लाई लगाएर तपाईँहरूले स्टकहरू बाई सेल गर्न सक्नुहुन्छ है। मैले भनेको कुरालाई लिएर स्टकहरूलाई बाई सेल नगर्नु होला, तपाईँहरूले शिक्षाको रूपमा लिनुहोला। यसलाई चाहिँ एउटै सेटअपमा हिँड्नुहोस् कि तपाईँहरू एउटै सेटअपमा हिँड्नुहोस्, एउटै सेटअपलाई अगाडि बढाएर हिँड्नुहोस्। मैले अहिले 20 इएमएको र 50 इएमएको कस्तो मजाले भने तपाईँहरूलाई त अब उफो कस्तो मजाले काम गर्दो रहेछ नि भन्ने भयो नि, होइन? तपाईँले सकभर 50 इएमए भन्दा माथि बसेका स्टकहरू हेर्नुहोला, होइन? प्रायः जसो हेरिराख्नु भएको छ। 50 इएमएलाई 20 इएमएले क्रस गरेर माथि गइसकेपछि एउटा राम्रो स्विङ आएको छ प्रायः जसोमा है, सबैमा राम्रो स्विङ आएको छ है, मैले मिठो स्विङ दिएको छ सबैमा। ख्याल गर्नुहोला, तपाईँहरूले ध्यान दिनुहोला, आफ्नो स्टकहरू के कुन पोजिसनमा छ त्यो हेर्नुहोला, तपाईँ कुन सेटअपमा गर्नुहुन्छ, बाई सेल गर्नुहुन्छ त्यो पनि ख्याल गर्नुहोला है, एकदमै ध्यान दिनुहोला। एउटै सेटअपमा अगाडि बढ्नुहोला, डिसिप्लिनको साथ अगाडि बढ्नुहोला, एउटै सेटअपलाई पक्र्नुहोला, एउटै प्रोसेसलाई समाउनुहोला है, एउटै सिस्टमलाई पक्र्नुहोला है। त्यसपछि हामी ढुक्कको साथ अगाडि बढ्न सक्छौँ, प्रफिट खान सक्छौँ है त। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, अनि लाइभ सेयर के अरे यो उसलाई पनि भिडियोलाई पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला है। विनम्र अनुरोध छ सबैजना साथीहरू डिसिप्लिनको साथ बसेर अगाडि ट्रेड गर्नुहोला है। हस् त हजुर, धन्यवाद।